यो लोकल राँगाको हाम्रो खानको अचार। यसरी गरेर त्यतिखेर अलिक पिसेर पनि राख्नुपर्छ। थिचेर लगभग हुन थाल्यो है यो पनि अब। यतिको बनाएपछि एकदम बेस्ट हुन्छ है अचारको लागि। साथीहरू, आज सुकुटीको अचार, मैले फेरि पनि सुकुटीको अचार बनाएको भिडियो लिएर आउनु लाग्छु। हेर्नुहोस् यी सामग्रीहरू सुकुटीको अचार बनाउने। यो धुलो खुर्सानी, यो टिमुरको धुलो, यो सोपको धुलो, यो लसुन र अदुवा फ्राई गरे सब, यो मेथी, यो फेरि यो सब मिक्स गरे पाउडर है, तोरी, धनियाँ, जिरा, मेथी। यो फेरि यो पनि पिसेर राख्दा राम्रो हुन्छ। आफ्नो आफ्नो आइडिया हुन्छ है अचार गराउनु, कसैले गराउनु पनि हुन्न। म तल राख्छु। भयो है, यो पनि रेडी भयो। यसलाई तेलमा पकाउनु पर्छ। साथीहरू, अब मैले अहिले सानो स्केलमा बनाउँदैछु, भर्खरबाट स्टार्ट गर्न लाग्छु। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला। त्यसपछि यो अदुवा र यो अघि नै फ्राई गरेको थिएँ। फेरि पनि यो मिक्स मसला है, यो हल्दी, यो सोप अलि धेरै छ, मैले आधा मात्र राखेँ सोपको पाउडर। यो टिमुर र खुर्सानीको पाउडर है। यो हल्दी, यो होला सुकुटी।
अनुसारको नुन है। भिनेगर। है, यसले बिगार्दैन कि अचार। भट्टीमा पकाएको एकदम अर्ग्यानिक सुकुटीको अचार है, दामी हुन्छ। आगोमा पकाएको छु, एकदम स्मोक फ्लेभर हुन्छ, छुट्टै हुन्छ है साथीहरू यसको टेस्ट त कति राम्रो। अब रेडी हुन लागिसक्यो है यो। अब म एकछिन पछि यसलाई उतारेर चिसो बनाएर बट्टामा प्याक गर्छु। अब भयो है, रेडी भइसक्यो। आहा, कति राम्रो रेडी भयो। कस्तो राम्रो टेस्टी बास्ना आएको है। यो बनाएको आधा घन्टा जति भयो लगभग। अब चिसिसक्यो। अब म यो बट्टामा प्याक गर्न लाग्छु। यो तातो राख्दाखेरि पोग्लिन्छ, त्यही भएर चिसो पर्छ। ल आएको है। ल साथीहरू, अब अचार सुकुटीको अचार सब रेडी भयो। मैले अहिले यति नै बनाएँ। तपाईँहरूले मन पराउनु भयो भने अझ धेरै लिएर आउने छु अचार सुकुटीको। ल सबैले मन पराउनु होला। ल चाहिएपछि सम्पर्क गर्नुहोला। सबै त्यही म सम्पर्क नम्बर सब दिनेछु है। ल सम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। ले हेरेर मन पराइदिनु भयो भने अझ धेरै भेराइटी भेराइटी अचार लिएर आउनेछु तपाईँहरूको साथमा। भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूको कोही आफन्त, इष्टमित्र, दाजुभाइ, साथी हुनुहुन्छ भने सुकुटीको अचार को कोलाई मनपर्छ, तुरुन्त सेयर गरिदिनु होला। म आजलाई यत्तिकै भयो, फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै भयो ल, बाई बाई।